क्या भनौँ म, क्या भनौँ, मलाई वर्ल्ड कपको टेन्सन लागिसक्यो यार। मेरो जो क्याप्टेन छ, जो 2026को वर्ल्ड कपमा वानखेडे स्टेडियम मुम्बईमा जुन खेल्न गइरहेछ 2026को वर्ल्ड कप, त्यो वर्ल्ड कपमा यसरी टुकटुक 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 गरेर हुन्छ? वानखेडेमा हान्छन् यार त्यो इङ्ल्यान्ड र इटली, त्यो बङ्गलादेशले। अब कमसेकम खेल्नु त राम्ररी खेल्नु त पऱ्यो नि। होइन, ब्याटिङ गर्दा लुम्बिनीले चाहिँ ब्याटिङ गर्दाखेरि चाहिँ त्यो पिच बलिङको लागि फेभरेबल हुने, अब सुदूरपश्चिमले ब्याटिङ गर्दाखेरि चाहिँ त्यो ब्याटिङको लागि फेभरेबल हुने। एक्लै हानेछ त विनोद भण्डारीले यार 69 रन, आसिफले पनि आएर बजायो त त्यत्रो। 7 विकेटले जित्यो यार, 7 विकेटले। लुम्बिनीलाई अल आउट भयो, अल आउट। अब क्याप्टेनै चल्दैन भने अरू प्लेयरलाई के भनौँ? अरू प्लेयरलाई भनेर केही फाइदै छैन, के भन्ने अरू प्लेयरलाई? अब 7 विकेटले जित्यो यार, त्यो त्यस्तो खेलेर हुन्छ कि त बलिङ त्यो लेभलको गर्नु पऱ्यो। केही लाग्दैन यार, केही मलाई थाहै लागिरहेको छैन, कोही चलिरहेको छैन। एक त रन पनि हुन एकदमै भयानक सबै हानेर गएको छ भने 36 बलमा 35 हानेछ क्याप्टेनले, अरूको पनि त्यस्तै छ। अब त्यसरी खेलेर त हुँदैन, यसरी खेलेर त हुँदैन। यो एनपिएल पछि 26को वर्ल्ड कप खेल्न जानु छ, त्यो त होला नि यार। अब क्याप्टेन त अलिकति आउनु पऱ्यो नि, बी स्ट्रङ यार। It's a T20, it's not test, it's not ODI. We are playing NPL. It's only 20 ओभरको हुन्छ यार यो गेम। भएन यार, यो यसरी यसरी हारेर भएन यार। अब सुदूरपश्चिमलाई बधाई छ होइन, सुदूरपश्चिमको त अब के भनौँ यार, फ्यान पनि कडा, प्लेयर पनि कडा, प्लेइङ 11 पनि कडा, क्याप्टेन पनि कडा, क्याप्टेन गन, फिल्डर बेस्ट, के भनौँ यार, केही कमजोरी नै छैन। ट्रफी मलाई लाग्छ कि त्यो ट्रफी ठ्याक्कै एनपिएलको ट्रफी अब लगेर दिए हुन्छ, अब त्योभन्दा बाहेक अर्को कुनै विकल्प छैन। बाँकी अब सुदूरपश्चिमलाई धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ।